अहिले डिजिटलको जमाना छ, सबैले हात हातमा घर घरमा उतिखेरै विदिन मिनट सेकेन्ड भए गरेका कामहरू नेपालको मात्र होइन संसारको हेर्न सक्ने बुझ्ने सचेत वर्ग पनि नेपालमा भइसकेको छ र त्यो सुविधा उपलब्ध छ। त्यसो भएको कारणले त्यो विश्वास आर्जन गर्न निकै कठिन हुन सक्छ। त्यो विश्वास आर्जन गर्न सकोस्, म यसमा आबद्ध सबै परिवारलाई त्यो शुभकामना दिन चाहन्छु। अहिले तत्कालका लागि के बिक्छ भनेर समाचार सम्प्रेषण गर्ने प्रचलन छ। यसले न त समाचार सम्प्रेषण गर्नेलाई सहयोग पुर्याउँछ, न बजारको विश्वसनीयतालाई प्राप्ति गर्छ, न समाजलाई सही मार्गमा हिँडाउन सक्छ। त्यस कारणले यस्तो पित पत्रकारिता नगरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यसले समाजलाई क्षणिक भड्काउने, उत्तेजित बनाउने, आवेशमा ल्याउने, जसका कारण समाज भड्किँदै गर्दा त्यो समाजभित्र म लेखिरहने वर्ग पनि छु, पर्छु भन्ने कुराको हेक्का राख्नुपर्छ। त त्यो लेखिरहने वर्गको पनि परिवार हुन्छ, बच्चा बच्ची सबै कुरा हुन्छ, त तिनलाई पनि असर गर्छ। अर्थात् मुलुकका लागि मैले नकारात्मक काम गर्दैछु भन्ने कुराको हेक्का राखेर पत्रकारिता गर्न पाइयो भनियो सकियो भने राम्रो हुनेछ भनेर म सुझाव पनि दिन चाहन्छु। हुन त उहाँहरूले कर्पोरेट भन्नुभएको छ, यसको अगाडिको नामले पनि धेरै कुरा बताउँछ। यो व्यावसायिक छ, यो विश्वसनीयता हुन्छ यसमा, र समाजले विश्वास गर्न सक्ने र यस क्षेत्रलाई जनताले बुझ्ने गरी समाचार सम्प्रेषण गर्ने काम गराउनेछ भन्ने यसको शीर्षकले भन्छ, यसको हेडिङले त्यो भन्छ। यसको त्यसो भयो भने, त्यसो गर्न सकियो, हेडिङ अनुसारको काम गर्न सकियो भने राम्रो हुनेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्ने पनि कुरा छैन। मुलुक आर्थिक हिसाबले लामो समय पछाडि तङ्ग्रिएर अगाडि बढ्न थालेको आभास भइराखेको छ। अहिले बजेट बनाउने बेला भएको छ, योजना आयोगको उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीलाई के थाहा छ भने मुलुकले द्वन्द्वको सामना गर्नु पर्यो, भूकम्पको सामना गर्नु पर्यो, कोभिड जस्ता ठुल्ठुला महामारीको सामना गर्नु पर्यो र केही अस्थिरताको सामना गरेर अगाडि बढ्नु पर्यो। स्थायी खालको सरकार निर्माण नहुँदाखेरि यो सबै कुराको चपेटामा मुलुक पर्यो। व्यवसायीहरू आक्रान्त हुनुहुन्छ, रोजगारी खोज्ने मान्छेहरू व्यवसाय नै नभएपछि यसै रोजगारी प्राप्त नहुने भयो र एउटा वर्ग समाजलाई भड्काउने, उत्तेजना फैलाउने, आर्थिक हिसाबले तहस नहस गर्ने र नेपालमा केही पनि हुँदैन भन्ने मान्यता सिर्जना गर्न भ्रमित बनाएर धमिलो पानीमा माछा मार्ने खालको उद्देश्य बोकेर एउटा वर्ग समूह लागेको पाइन्छ। यसलाई चिर्न जरुरी छ। यो मुलुक कोही आएर बनाइदिने होइन। तपाईँ हामी जुन जुन स्थानमा पोजिसनमा छौँ त्यहीँबाट सबैले एउटा इँटा थप्नलाई कोसिस गर्नुपर्छ राम्राका लागि, एक इन्च काम गर्नलाई राम्राका लागि अग्रसर हुनुपर्छ, एक पाइला हिँड्नका लागि तयार हुनुपर्छ राम्राका लागि। त्यसो गर्न सक्यो भने समय लाग्दैन मुलुक बनाउन लागि। हामीसँग स्रोत छ, तपाईँहरू सबै जान्नुहुन्छ। यहाँ जति लब्ध प्रतिष्ठित व्यक्तित्वहरू मैले हेरेको छु, धेरै व्यवसायी अनुहारहरू देखाएको छु, ब्याङ्कर साथीहरू देखाएको छु, केही न केही उद्यमी साथीहरू कहीँ न कहीँ पेसा व्यवसायले अब्बल मानिएका साथीहरूको अनुहार हेरिराखेका छौँ र यति मान्छे मिलेर मुलुक बनाउँ भनेर इमान्दारीका साथ हातेमालो गर्ने हो भने समय लाग्दैन। हामीसँग स्रोत छ भन्ने कुरा हामी सबैलाई थाहा छ। स्रोतको परिचालन सही सदुपयोग गर्नुपर्नेछ र जिम्मेवारीमा बसेर त्यस कुरालाई हामीले ध्यान राखेर काम गर्न सक्यौँ भने हाम्रा यी तमाम समस्याहरू, अघि उद्घोषक साथीहरूले भन्दै हुनुहुन्थ्यो, जनताहरूको वितृष्णा छ, त्यस्तो होइन, अल्मलिएको हुनसक्छ। त्यो अल्मलियालाई ठिक ट्र्याकमा ल्याउनुपर्छ। हामी सबैको दायित्व हो। सबै कुरा सरकारले गरिदिन्छ भनेर बस्ने मान्यता पनि त्यति ठिक होइन। सरकारलाई पनि सहयोग गर्छौँ, सरकारले पनि गर्नुपर्छ। सरकारले गरेन भन्दै गर्दा मैले के गरेँ भन्ने कुराको ध्यान राख्न सकियो भने मैले यो गरेको छु, सरकारले यो गर्नुपर्छ भन्ने कुरा नागरिकै तहबाट सुरु गरियो भने मुलुक बनाउन चाहिँ धेरै बेर लाग्छ जस्तो लाग्दैन। मैले सम्हालेको मन्त्रालयमा आउँदै गर्दै स्रोतको अपार सदुपयोग गर्न सकिन्छ भन्ने मान्यताका साथ संसारले गरेका हामी किन गर्न सक्दैनौँ भनेर ल ऊर्जा क्षेत्रमै कुरा गरौँ त एकछिन भन्यौँ, छलफल गऱ्यौँ र एउटा लक्ष्य लिनुपर्छ राज्यले भनेर 28,500 मेगावाट पुर्याउने, अबका 10 वर्षमा पुर्याउने लक्ष्य लियो। त्यो लक्ष्य लिँदै गर्दा के हुँदो रहेछ त भन्दा ठुलो धनराशि परिचालन हुने, झन्डै 64 खर्ब चाहिँ 10 वर्षमा परिचालन हुने। त्यसले के गर्ने? रोजगारी सिर्जना गर्ने, हाम्रा उद्योग व्यवसायहरूलाई उत्पादन बढाउने, त्यसले राजस्व तिर्ने, सबै कुरा एकैचोटि परिचालित हुने रहेछ। त्यो एउटा सेक्टरले यसरी गर्न सक्छ भने हामीसँग भएका अरू सेक्टरलाई पनि यसरी नै परिचालित गरेर काम गरौँ भन्ने हाम्रो बुझाइ पनि हो, अहिले सरकारको लक्ष्य पनि हो। अनि यिनलाई के के समस्या परेछन् त यसरी छिटो छरितो काम गर्नलाई भनेर छलफल भयो। हामीसँग गएका नीतिगत सुधार पनि सँगसँगै चाहिने रहेछ भनेर हामीले अध्यादेश मार्फतै पनि, क्याबिनेट निर्णय मार्फत पनि थुप्रै कानुनहरूलाई संशोधन गऱ्यौँ। केही आवाजहरू उठे, पछि सबैजना ठिक काम गरिरहेको छ सरकारले भनेर एक ठाउँ भएर अहिले कानुन निर्माण भएको छ, संसदबाट पास भएको छ। र हिजोका समस्याहरू अझै पनि केही समस्याहरू छन्, वनका कुराहरू त्यत्तिकै बाँकी छन्, भूमिका कुराहरू बाँकी छन्। यी सबै जहाँ नीतिगत समस्याहरू छन् त्यो नीतिगत समस्याहरूलाई सुधारेर सरकारले लिएर जान्छ। यहाँहरू सबैको साथ सहयोग चाहिएको छ र मिडियाका साथीहरूले पनि यस क्षेत्रमा कलम चलाइदिनु भयो भने समाजलाई सहयोग पुग्छ, सरकारलाई सहयोग पुग्छ र तपाईँलाई पनि सहयोग पुग्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अघि नै मैले भने यो मुलुक तपाईँ हामी सबैको हो। त्यसो भएका कारणले सरकारले बनाउनु पर्ने नीति, गर्नुपर्ने काम निर्माणका लागि सरकार तयार छ र सरकार एक्लै केही होइन, तपाईँ हाम्रो सरकार, सरकारलाई राम्रा कामका लागि सहयोग गरेर तपाईँ हामी एक ठाउँ बसेर काम गरौँ म आग्रह गर्न चाहन्छु। कलम चलाउने साथीहरूले कलम चलाउनुहुन्छ, उत्पादन गर्ने साथीहरूले उत्पादन गर्नुहुन्छ, श्रम गर्ने साथीहरूले श्रम गर्नुहुन्छ, सरकार चलाउनेले सरकार ठिक ढङ्गले चलाउनुपर्छ। यसो गर्न सक्यो भने समष्टिगतमा सुशासन कायम गरेर समृद्ध हासिल गर्न सकिन्छ र हाम्रा सोच, हाम्रा दिमाग अहिले जो समाजमा निराशपन भन्नुभयो त्यो भन्ने अवसर पनि प्राप्त हुँदैन। यसो गर्न सकियो भने हामीले लिएका लक्ष्य, आज हामी यो कार्यक्रममा चाहिँ 11औं वार्षिक उत्सव मनाउँदै गर्दा यो लक्ष्यलाई पहिल्याउने गरी, समाउने गरी काम गर्न सकियो भने यो मुलुकका लागि ठुलै उपलब्धि हुन्छ भन्ने कुरा म निवेदन गर्दै, शुभकामना व्यक्त गर्दै, समाज, मुलुक, सरकार तपाईँ हामी के हो, सबै मिलेर हातेमालो गरेर काम गरौँ। सरकार यसमा प्रतिबद्ध छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र फेरि एकपटक मलाई आफू पनि कार्यक्रममा पुग्नु छ, छोटै समय सबैका कुरा सुन्न पाइनँ, फेरि पनि म अन्तमा एकपटक यस कर्पोरेट नेपाल.कमलाई यही आफ्ना उद्देश्यका साथ कार्य सम्पादन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई आमन्त्रण गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु।